Thank you for tuning in again. हाम्रो episode 12 Survive Rise and Thrive सिरिजमा हजुरलाई स्वागत छ। आज चाहिँ म अलिक टाढा आएको छु लन्डनबाट, हाम्रो ब्रदरका होइन, स्कारबर्ग 3 आवर्स जस्तो जर्नी भयो, तर I think it will be worth it होइन, because good things take time होइन। दाइसँग कुरा गर्दा गर्दा, सुदर्शन सापकोटा दाइसँग कुरा गर्दा गर्दा अहिले आएर चाहिँ यो दिन जस आयो होइन, एकदम खुसी लाग्यो। स्वागत छ सुदर्शन सर।
धन्यवाद सुगे। लाइक हामीसँग यो कुरा त भइरहेको थियो, केही गर्नुपर्छ भनेर। फाइनल्ली आज दिन निस्क्यो। उतनाम टाढा लन्डनबाट एउटा भनौँ न भेटमेट गर्नको लागि आउनुभएको छ। एकदम खुसी लागेको छ। पक्कै पनि हामी बिच राम्रो कुराकानी हुनेछ आज।
Thank you so much. So Sudarshan ब्रदरलाई चाहिँ अब कुरै गर्नुपर्दा I think मैले भिजिबली देखेको भनेको चाहिँ सोसियल मिडियाहरूमा होइन, अब म लन्डन बसे पनि हेरिरहेको थिएँ, अनि one of the key name आउने भने चाहिँ ब्रदरको आइरहेको हुन्छ, कम्युनिटी इभेन्टमा आइरहेको हुन्छ होइन। अनि अभियसली एउटा क्यानाडामा आफ्नो लाइफ पनि हुन्छ, करियर लाइफ हुन्छ, बट कम्युनिटीमा लाग्ने चाहिँ थोरै मान्छे हुन्छ जो चाहिँ जेन्युनली नै म चाहिँ कम्युनिटीमा सर्भ गर्न नै लाग्छु भन्ने चाहिँ मैले चाहिँ धेरै कम देखाएको छु होइन। तर तपाईँले चाहिँ कन्सिस्टेन्टली देखिरहेको होला चाहिँ ओके, यो ड्राइभ चाहिँ कहाँबाट आउँछ होइन कम्युनिटीमा काम गर्ने, because यहाँ त सबैको आफ्नै टाइम छ, now you'll be busy again होइन। Thank you, congratulation again for the होइन, अब यो आउने हजुरको चाइल्डलाई पनि है नयाँ सेकेन्ड जेनेरेसन भन्नु पऱ्यो है, सेकेन्ड जेनेरेसन।
नयाँ सन्तति, सेकेन्ड जेनेरेसन
सो हाम्रो त सेकेन्ड जेनेरेसन आइसकेको छ, दिदी भाइ हुने भयो होइन।
भाइ हुने भयो।
Thank you so much है। अनि आज हजुरलाई भेट्ने पनि मौका भयो। अनि यो पोडकास्ट गर्नु रिजन चाहिँ कस्तो छ भने एउटा कम्युनिटीमा लाग्ने मान्छेहरूले चाहिँ होइन, अब ब्रदरले चाहिँ आज कसरी सोचिराख्नु भएको छ होइन, धेरैवटा कम्युनिटी इभेन्टहरू हुन्छ, कम्युनिटी मतलब त्योहरू छ नि त, अर्गनाइजेसनहरू छ, तर राइट वेमा कम्युनिटीलाई चिनाउने चाहिँ कसरी हो होइन। एज अ नेपाली हजुर 2017मा यहाँ आउनुभएको थियो होइन, if I'm not रङ, भनेपछि हजुरले हाई एन्ड लो सब देख्नुभएको छ, because कोरोनामा के भयो, कोरोना पछिको के भइरहेछ होइन, त्योभन्दा अगाडिको के थियो।
हजुर,
सो हजुरसँग काइन्ड अफ टाइम लाइन राम्रो छ कि, त्यसले गर्दा चाहिँ हजुरको डिप इन्भल्भमेन्ट छ नि, मलाई साह्रै मनपर्छ क्या होइन। अनि I wanna go that route as well होइन। सो म जस्तो जो चाहिँ नेप्लिज कम्युनिटीमा अलिकति इन्भल्भ हुन चाहन्छ होइन, त्यसको लागि चाहिँ एउटा गाइडलाइन जस्तै हजुरले कसरी एक्सपिरियन्स गर्नुभयो, त्यो चाहिँ मेन यो पोडकास्टको थिम हुन्छ होइन। अभियसली मेरो चाहिँ सर्भाइभ राइज एन्ड थ्राइभ भन्ने छ होइन। सर्भाइभ भने चाहिँ भर्खर आएको होइन, स्टुडेन्ट टाइम 2017 भनौँ न, एन्ड then त्यस अलिक राइज हुन्छ होइन, घर लिएला अनि गाडी लिएला होइन, अब तसो हुन्छ, एन्ड then thrive छ होइन।
हजुर हजुर हजुर
म चाहिँ इन्ट्रेस्टेड चाहिँ राइजमा हुन्छु क्या, because they are all under हुन्छ नि त, के नयाँ गरौँ भन्ने हुन्छ नि त, थ्राइभमा त आफ्नै वेमा भइसकेको हुन्छ होइन।
हजुर हजुर
So you are clearly on the right side होइन। अनि सो हजुरलाई चाहिँ फर्स्ट एकचोटि क्वेसन चाहिँ कसो गरौँ भने, मैले यत्रो ब्याकग्राउन्ड त दिएँ, तर एज अ सुदर्शन सापकोटा चाहिँ who is Sudarshan Sapkota हजुरको लागि?
एकदम फेरि पनि once again thank you so much यो अवसरको लागि। म चाहिँ, मेरो नाम चाहिँ सुदर्शन सापकोटा, मेरो घर चाहिँ नेपाल बागलुङ जिल्लाको एउटा मालिका गाविस भन्ने सानो गाउँ छ। त्यसपछि अब ब्याकग्राउन्ड भन्दै गर्दाखेरि त्यही नेपालको एउटा सरकारी स्कुलमा, घर नजिकै एउटा सरकारी स्कुलमा क्लास 10सम्मको पढाइ सकियो। पढाइसकेपछि उच्च शिक्षा हासिल गर्नको लागि बागलुङबाट सदरमुकाम झरियो। सदरमुकाम झरेर एउटा गाउँको स्कुलमा पढेको मान्छे गाउँमै भनौँ न पहिलोपटक साइन्स विज्ञान विषय लिएर पढियो होइन। त्यसपछि त्यो पढाइसँगै बागलुङमा चाहिँ ब्याचलर्स बिएससी गर्नको लागि युनिभर्सिटीहरू थिएन। त्यसपछि पढ्नको लागि फेरि बागलुङको एउटा गाउँमा हुर्केको मान्छे काठमाडौँ सहर पसियो। सहर पसिसकेपछि त्यहीँ बिएससी गरियो, त्यहीँ अनि मास्टर्सहरू पनि त्यतै गरियो। पढाइसँगै विभिन्न खालका उतार चढावहरू, गाउँको बसाइबाट काठमाडौँ गएको, त्यहाँका च्यालेन्जेसहरू सबै फेस गर्दै बिएससी पास गरियो या मास्टर्स गरियो पोलिटिकल साइन्सबाट। त्योसँगै कामहरू गरियो, ब्याक होम गइयो, फेरि एउटा टिचिङ प्रोफेसन गरियो केही समय, त्यसपछि फेरि फार्म मार्केटिङमा काम गरियो, त्यसपछि क्यानाडा मुभ भयो। यो ओभरअल सुदर्शन सापकोटा भनेको एउटा चाहिँ एउटा भनौँ न गाउँको जीवनबाट प्रोग्रेस गर्दै सहरबाट विदेश, अहिले यहाँ चाहिँ यहाँ आइसकेको छ, यो अवस्थामा आइएको छ। यही नै भन्न चाहन्छु मेरो परिचय, मेरो एउटा भनौँ न सर्ट स्टोरी।
स्योर, एकदम इन्ट्रेस्टिङ है। धेरै ट्रान्जिसन, रिस्क पनि त्यति नै उति नै, एन्ड अहिलेको हेर्दाखेरि वर्थ छ भन्ने पनि फिल हुन्छ होइन।
हजुर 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 हजुर
I think सबैको पनि त्यही टाइमलाइन त्यस्तै त्यस्तै टाइमलाइन हुँदो रहेछ है नेपालबाट आउनेहरूको। सो गोइङ ब्याक है, तपाईँको 2018मा जब आउनु भइरहेको थियो होइन, त्योभन्दा प्रीमा जाउँ न, लाइक क्यानाडा नै किन चुज गर्नुभयो, के होप लिएर आउनु भएको थियो क्यानाडा बिफोर कमिङ है, के थियो हजुरको त्यो माइन्डसेट भनौँ न?
हजुर हजुर अब यसमा चाहिँ लाइक धेरै डिपमा गयो भने लामो कुरा हुन्छ, तर एउटा चाहिँ कस्तो हुन्छ भने नेपालको परिवेश, विशेष गरी 2015 पछि नेपालमा भएका परिघटनाहरू, नेपालको राजनीतिक परिवर्तन, त्यससँगै भएका व्यावसायिक परिवर्तनहरू, मान्छेको जीवन स्टाइल र त्यहाँ हुने कमाइका स्टाइलहरू, जसले गर्दा त्यो चाहिँ एकदमै म्याचिङ भएन। जस्तै अब मैले पढिसकिसकेपछि काम गर्नको लागि कुनै ठाउँमा काम गरियो, काम गरिसकेपछि त्यहाँबाट हुने आर्जन र त्यसमा नेपालको एउटा सामान्य फ्यामिलीमा हुने खर्चका कुराहरू त्यो कतै पनि ब्यालेन्स भेटिएन। त्यो नभइसकेपछि मैले यत्रो समय इफोर्ट लगाएर पढेँ, समय दिएर काम गरिरहेको छु भनेपछि त्यो लिभिङ स्टाइलले, त्यो त्यहाँको काम गराइले मेरा दैनिकीहरू, मेरा परिवारका दैनिकीहरू, मेरा समाजका गतिविधिहरूलाई चाहिँ त्यो म्याचिङ भएको थिएन। त्यो म्याचिङ नभइसकेपछि अब होइन let's try. त्यहाँ त्यतिखेर एउटा चाम्प पनि थियो, अस्ट्रेलिया जाने क्यानाडा जाने त्यो खासै कमै थियो, तर अस्ट्रेलिया जानको लागि चाहिँ सबैको एउटा लर्को थियो होइन। त्यही लर्कोमा एउटा भनौँ न एउटा त्यो एक्सपिरियन्स, त्यो अनुभव, काम गरेर आएको आर्जन र भएका एक्सपेन्सहरू, एउटा बिरामी भएर हस्पिटल गयो भने मिनिमम पनि 50,000 1 लाख रुपियाँ खर्च हुन्छ, तर तपाईँको महिनाको कमाइ चाहिँ एउटा साइन्स टिचर भएर कमाउने भनेको 25,000 छ। एउटा मावि तहको साइन्स टिचरले कमाउने पैसा 25,000 भइसकेपछि तपाईँको त्यहाँ डिफ्रेन्स हेर्नुहोस्, कमाउने डिफ्रेन्स र त्यहाँ भएको खर्चको एक्सपेन्सहरू। अब बोर्डिङ, प्राइभेट बोर्डिङमा पढाउँदाखेरि लाग्ने खर्चहरू, त्यो गर्दाखेरि चाहिँ अनब्यालेन्स लाइफ चाहिँ कतै अनब्यालेन्स भयो। त्यसको लागि त केही गर्नुपर्छ, त्यसको लागि चाहिँ अप्सन चाहिँ विदेशै हुनसक्छ भन्ने हिसाबले एउटा त्यतिखेर त्यो हिसाबको एउटा क्यालकुलेसन निकालियो। प्लस अर्को चाहिँ एउटा लर्को पनि हुन्छ मान्छेको, एउटा चाहिँ भनौँ न सोसाइटीमा, समाजमा एउटा चाहिँ एउटा टाइम हुन्छ कि विदेश, अप्सन चाहिँ विदेश भन्ने होला, एउटा त्यसमा पनि लागि। प्लस अर्को यथार्थ भनेको त्यो चाहिँ त्यही नै परिघटनाहरू, त्यही नै त्यो चाहिँ एउटा थ्रुथ एनालाइसिस थियो कि जो प्र्याक्टिकली मैले काम गरेँ, काम गरिसकेपछि भएको त्यो अनुभवले गर्दाखेरि विदेश आउने एउटा प्लान यसरी बन्यो।
स्योर, सर्ट एन्ड स्विट एकदम। I think धेरैले रेजोनेट गर्ने कुरा हो। सप्लाई एन्ड डिमान्डकै खेल हो होइन, धेरै डिमान्ड छ बट सप्लाई कम छ होइन, अनि कसरी मिल्छ त, इकोनोमिक्स मिलेन त होइन।
एकदम
सो एक्ज्याक्टली त्यो भएपछि अभियसली निस्किने भइहाल्यो।
इकोनोमिक्स मिलेन, एक्ज्याक्टली।
अर्को भनेको हजुरको चाहिँ भनौँ न अहिले त हजुरको लागि 7-8 इयर्स भयो होइन, हजुरको राम्रो सर्कल भइसकेको छ, धेरैले चिन्नुहुन्छ, तपाईँलाई केही पऱ्यो भने केही हुन्छ होइन। तर भनौँ न त्यो फर्स्ट इयरमा आउँदाखेरि हजुरले चाहिँ बिगेस्ट च्यालेन्ज चाहिँ के फेस गर्नुभयो त्यो फर्स्ट इयरमा चाहिँ नि आएपछि?
एकदमै फर्स्ट इयरमा चाहिँ म चाहिँ 2017को अक्टोबर 15मा हो क्यानाडामा ल्यान्ड भएको। क्यानाडामा ल्यान्ड भइसकेपछि तर मेरो चाहिँ मैले कुरा जोड्नै पर्छ, मेरो मिसेस चाहिँ पहिले यता आइसकेको हुनाले भएको कारणले गर्दाखेरि मलाई त्यस्तो त्यति धेरै प्रब्लम त भएन, तर जति पनि प्रब्लमहरू फेस गरियो, जस्तै फर्स्टमा एक नम्बरमा आउन चाहन्छु वेदर कन्डिसन। जतिखेर म अक्टोबर 14 नोभेम्बरमा आएको थिएँ त्यतिखेर त्यो वर्ष चाहिँ एकदमै चिसो भएको थियो, अति नै वेदरसँग म्याचिङ गर्नलाई एकदमै टफ भएको थियो। त्यसपछि कम्युनिटी, म आफू फेरि कस्तो थिएँ भने बच्चै सानैबाट बाल क्लबमा काम गऱ्यो, त्यसपछि मावि तहमा जाँदाखेरि चाहिँ youth green club, red cross circle हुँदै कलेज लेभलमा गएर इन्भाइरोमेन्टल सम्बन्धी विभिन्न यो नन प्रफिट अर्गनाइजेसनमा सानैबाट इन्भल्भ हुँदै काम गर्दै आएको हुनाले त्यो कम्युनिटी चाहिँ भेटाइरहेको थिइनँ मैले। एउटा कम्युनिटी ट्रान्जेक्सनको लागि पनि अभाव भएको थियो। अर्को मेन कुरा क्यानाडियन भाषागत कुराहरू भए, जबका कुराहरू भए, आफू एक लेभलको नेपालमा सेटल भइसकेको मान्छे फेरि यहाँबाट जिरोबाट स्टार्टिङ गर्दाखेरि चाहिँ तपाईँ काम अप्लाई गरेर जानुहुन्छ, अनि त्यो कामको नेचर गर्दाखेरि तपाईँ आफूले ब्याकमा गरिरहेको चिज र यताको कम्पेरिजन नगर्न खोज्दा खोज्दै पनि तपाईँको दिमागले चाहिँ के गर्छ सोध्छ भने ओहो म त त्यस्तो थिएँ, अब यहाँ आएर कतै गल्ती त गरिएन भन्ने कुरा भयो। त्यसपछि मेजर मिसिङ भनेको फ्यामिली हुन्छ, फ्यामिलीका कुराहरू, आफ्ना संस्कारहरू, आफ्ना चाडपर्वहरू, आफ्ना रीतिरिवाजहरू, मेनली त नेपाली दसैँ भयो, तिहार भयो, तिज भयो, यी प्रोग्रामहरू चाहिँ जब यो अकेजनहरू आउँछ त्यसपछि चाहिँ तपाईँको आँसु आउनु सुरु गर्छ कि लाइक त्यतिखेर चाहिँ एकदमै मिसिङ हुन्छ फ्यामिली। मेनली चाहिँ मेन च्यालेन्जहरू भनेको त्यही हो, लभ वन्सबाट आफ्नो एउटा डिस्टेन्समा हुन्छ फ्यामिलीसँग, स्पेसली बुवा आमाहरू टाढा भइसकेपछि त्यो चिजहरूलाई ब्यालेन्स गर्नको लागि चाहिँ अप्ठ्यारो पर्ने भयो। त्यसपछि नेभिगेसन गर्नको लागि जस्तै अब जबका कुराहरू भए, स्टडीका कुराहरू भए, वाट्स my future होइन, सबै कुराहरू चाहिँ इनिसियल फेजमा ती सबै कुराहरू एउटा अब्सटाकल्समा आउँछन्, तर समयसँगै अब ती च्यालेन्जहरूलाई पार गर्दै गइयो, सबै एउटा चिजहरू एउटा ट्र्याकमा गयो। बिस्तारै बिस्तारै त्यतिखेर 2017तिर म आउँदाखेरि नेपालिज कम्युनिटीमा चाहिँ मेरो उमेर समूहको मान्छे निकै कम थिए। जतिखेर चाहिँ मान्छेहरू स्किल वर्करमा आउने, जतिखेर उच्च 40-45 राउन्डको मान्छेहरू बढी थिए। त्यतिखेर चाहिँ आफ्नो उमेरसम्मको मान्छे नभइसकेपछि ग्रुपहरू कम्युनिटीमा इन्भल्भ हुनलाई पनि त्यो लेभलको मान्छेहरू एकचरणमा सेटल भइसकेका हुन्छन् र अर्को नयाँ जेनेरेसन मान्छेहरू त्यसमा इन्भल्भ हुनको लागि बाटो पाउनु पनि गाह्रो, उनीहरूले एक्सेप्ट गर्न पनि गाह्रो, त्यो खालको ग्याप पनि फिल त्यतिखेर थियो। तर बिस्तारै बिस्तारै कम्युनिटीमा इन्भल्भ हुँदै गयो, त्यसको भ्यालु आयो। तर त्यतिखेर चाहिँ स्टार्टिङ फेजमा चाहिँ त्यो कुरा पनि एउटा कम्युनिटीमा इन्भल्भ हुनको लागि पनि आफ्नो उमेर समूहको मान्छे नहुँदा त्यो चाहिँ अप्ठ्यारो भएको थियो स्थिति।
अप्ठ्यारो। स्योर, I think त्यो एकदमै ठुलो कुरा हो। जस्तै हजुरले जुन भन्नु नि, नेपालमा हजुरको त इन्भल्भमेन्टहरू थियो कम्युनिटीमा, अनि भनौँ न हजुरले इन्भाइरोमेन्ट साइन्स पढ्नु भएको, लिङ्कडिनमा हेरेको थिएँ, एन्ड then टिचिङहरू गरिराख्नु भएको थियो। त्यो जुन माइन्डसेट थियो नि हजुरको, यहाँ आएर हजुरले त्यसलाई काइन्ड अफ कसरी एडप्ट गर्ने त गर्नुभएको थियो होइन। मेरो क्वेसन चाहिँ हजुरलाई के हो भने जस्तो फर्स्ट इयरकै छ होइन, फर्स्ट इयरमा कुन माइन्डसेटमा आउँदा चाहिँ भनौँ न अब स्टुडेन्ट नै आउँछन् प्रायः होइन, सो कुन माइन्डसेट हुनुपर्छ जस्तो लाग्छ हजुरले अहिले यसो 8 वर्षपछि हेर्दाखेरि?
एकदम मलाई चाहिँ यो विषयमा मैले पहिला पनि अरू विभिन्न मैले काम गर्ने अर्गनाइजेसन मार्फत मैले के भन्थेँ भने तपाईँले जीवनमा कहिले पनि तपाईँले सबै कुरा चाहेको कुरा पुरा हुँदैन, त्यसलाई चाहिँ तपाईँ आफू फ्लेक्सिबल हुनु, समयअनुसार र परिस्थिति अनुसार तपाईँले आफूलाई चेन्ज गर्नुपर्छ। कहिलेकाहीँ तपाईँ इन्भाइरोमेन्टल साइन्सको अथवा आइटीको मान्छे हुनुहुन्छ अथवा कुनै कुनै विषयको एक्सपर्ट हुनुहुन्छ, तर त्यो विषय यहाँ आएर म्याचिङ नहुन सक्छ। त्यतिखेर तपाईँले आफूलाई मेरो फिल्ड यही नै हो भनेर त्यसकै चिजमा रिजिड भएर तपाईँले सफल हुन सक्नु भएन भने you have to have a capacity to change that.
Yeah.
मैले त्यो फिल्डमा चाहिँ गर्न सकिनँ, मैले चाहिँ यो एउटा यो अप्सन हुनसक्छ भनेर तपाईँले आफ्नो माइन्डसेटलाई चाहिँ चेन्ज गर्नुपर्छ। अर्को कुरा मेन बुझ्नुपर्ने कुरा स्पेसल्ली क्यानाडामा के छ भने यहाँको 50%भन्दा बढी मान्छेले आफ्नो फिल्डभन्दा बाहिरको काम गर्छन्। त्यो बाहिरको काम आफूले गर्ने जुनसुकै काम होस्, तपाईँ क्लिनिङको काम गर्नुहोस्, तपाईँ सेक्युरिटी गर्नुहोस्, तपाईँ अरू सर्भिस इन्डस्ट्रीमा काम गर्नुहोस्, आइटीमा काम गर्नुहोस्, तपाईँले आफूले गर्ने कामलाई रेस्पेक्ट गर्नुपर्छ र त्यो कामलाई जति जति रेस्पेक्ट गर्नुहुन्छ तपाईँले त्यो कामले नै तपाईँलाई फर्दर माथि पुर्याउन सक्छ। भोलि तपाईँ क्लिनिङकै काम गरिरहँदाखेरि त्यसबाट पनि तपाईँलाई अवसर ढोका खुल्न सक्छन्। भोलि तपाईँ क्लिनिङको सुपरभाइजर बन्न सक्नुहुन्छ, भोलि तपाईँले गएर एउटा एजेन्सी खोल्न सक्नुहुन्छ, सेक्युरिटीको काम गर्नुहोस्, सेक्युरिटीमा तपाईँ एउटा भोलि सुपरभाइजर बन्न सक्नुहुन्छ, त्यहीँको अकाउन्ट म्यानेजर बन्न सक्नुहुन्छ, भोलि तपाईँले सेक्युरिटी एउटा आफूले एजेन्सी खोलेर तपाईँ सेक्युरिटी कम्पनी चलाउन सक्नुहुन्छ। भोलि तपाईँ सर्भिस इन्डस्ट्रीमा काम गर्नुहोस्, वेटर्स काम गर्नुहोस् अथवा चाहिँ कुकिङ लाइनमा काम गर्नुहोस्, डिसवासिङमा काम गर्नुहोस्, त्यसमा तपाईँले इफोर्ट दिनुभयो, तपाईँले त्यसमा चाहिँ आफूले गर्ने कामसँगै त्यसलाई मिहिनेत गर्नुभयो, त्यही कामबाट पनि तपाईँलाई प्रोग्रेस हुने चान्सेस छ। त्यसकारण मैले चाहिँ के भन्छु भने काम जुनसुकै सानो होस् ठुलो होस् दिल दिएर गर्नुहोस् र त्यही काम तपाईँलाई चाहिँ भविष्यको बाटो खोल्न सक्छ।
Yeah.
कामको लागि रेफरेन्सका कुराहरू हुन्छन्, तपाईँ राम्रो काम गरेर तपाईँको म्यानेजरले भोलि रेफरेन्स हाल्नको लागि चान्स दिन्छ, भोलि त्यही म्यानेजर तपाईँलाई चाहिँ रेकमेन्डेसन गर्न सक्छ होइन।
Yes.
भोलि तपाईँले त्यही म्यानेजरले चाहिँ भोलि तपाईँ सामान्य काम गरिरहँदाखेरि पनि पिआरको लागि यसले राम्रो इम्प्लोइ छ भनेर उसले चाहिँ कुनै सपोर्टिङ डकुमेन्ट दिन सक्छ होइन। त्यस कारण चाहिँ मेरो भनाइ के छ भने जुनसुकै काम होस्, सानो होस् ठुलो होस्, मिहिनेत गरेर गर्नुहोस्, त्यसले तपाईँलाई जीवन जिउने वे आउट सिकाउँछ।
Yes. Work is work, I think त्यही हो त्यो at the end work is work.
Work is work.
मैले योभन्दा अगाडि प्रिस्टिन लाम्छाने भन्ने एउटा बहिनी छ होइन, अहिले 24 त भयो, बट 14देखि काम गरेको क्या उसले, 14 इयर्सदेखि नेपाली नै हो होइन।
हजुर हजुर।
अनि उसले भन्थ्यो क्या यदि मैले 14बाट काम नगरायो भने चाहिँ के मिस गर्थेँ भनेर क्वेसन सोद्धा चाहिँ I think मेरो नेटवर्क अनि मैले जति सिक्न सक्थेँ होइन, त्यो बिचमा काम गऱ्यो भने चाहिँ I will miss that भन्थ्यो क्या। I think त्यो राइट मान्छे हो क्या, कुन माइन्डसेटले काम गर्छ। फर इक्जाम्पल मैले पनि त्यो चाहिँ गरेँ हो क्या, क्लिनिङको जब गरेँ हो क्या। बट म क्लिनिङ जब गर्दाखेरि म के सोच्थेँ भने what can I learn from this क्या, त्यो अलवेज त्यो क्वेसन क्या मेरो चाहिँ, what can I learn from this. मैले धेरै कुरा लर्न गरेँ। एक लाइनमा भन्नुपर्दा मैले गर्ने थर्ड पार्टी जब थियो, सो त्यसले त्यो क्लिनिङ कम्पनीले थर्ड पार्टी गर्थ्यो, सो म इन्डिपेन्डेन्ट वर्कर भएँ। त्यो कम्पनी टोरन्टोमा थियो तर लन्डनमा काम गराउँथ्यो, त्यो इन्डियनको थियो, सो इन्डियनले कसरी गर्छ भित्रको सबै थाहा भयो क्या मलाई।
काम गर्नु सबै अपरेसनको कुरा
त्यसरी सोच्नु पऱ्यो क्या, राइट है। अनि हजुरले भने जस्तै why not अब पछि राम्रै एउटा पार्टनर भेट्यो भने एउटा क्लिनिङ एजेन्सी खोल्न सकिन्छ होइन।
मजाले मजाले
सो एक्ज्याक्टली राइट माइन्डसेट चाहिँ त्यसरी डेभलप गर्नुपर्छ। यो काम भनेर चाहिँ नसोचौँ होइन, वर्क is work होइन, जे भन्छ गर्नुपर्छ। सो सुदर्शनजी अर्को कुरा चाहिँ के हो भने अब अहिले आउँ त, so cut to 8 years आउँ होइन।
ए
2019मा हजुरको घर भइसक्यो, 3 इयर्स भइसक्यो रहेछ, कङ्ग्रेचुलेसन अगेन। अब बिस्तारै बढ्दैछ generation, everything is going on right होइन। हजुरलाई चाहिँ was there any moment when you felt settled in Canada till now?
यस्तो छ, खासमा चाहिँ क्यानाडामा एउटा कुरा के बुझ्नुपर्छ भने एउटा भनाइ पनि छ, क्यानाडाको वेदर र क्यानाडामा पाउने जबको कुनै ग्यारेन्टी हुँदैन भनेर होइन। यहाँ चाहिँ सेटलमेन्ट भनेर म चाहिँ कम्प्लिटली सेटल छु भनेर ढुक्क हुने अवस्था कुनै पनि यो वेस्टर्न कन्ट्रीहरूमा चाहिँ मैले देख्दिनँ। तपाईँ any time you can be fire. नेपालमा जस्तो एउटा लोकसेवाको जागिरमा छिर्यो भने त्यो चाहिँ लाइफ टाइम ग्यारेन्टी हुन्छ भन्ने यहाँको हुँदैन। यहाँ चाहिँ के हुन्छ भने तपाईँ जस्तो सुकै ठाउँमा जानुहोस्, तपाईँले आफूलाई अपग्रेड गर्नुपर्छ। एक ठाउँमा छिरिसकेपछि त्यो ठाउँमा त्यसका ट्रेनिङहरू हुन्छन्, त्यसका चाहिँ नि कम्पनीका पोलिसीहरू हुन्छन्। तपाईँले कुनै पनि बेला केही कुरा भायोलेट गर्नुभयो भने जानेर वा नजानेर तपाईँ त्यो रिस्क हुन्छ यहाँनिर, होइन?
Yes.
त्यसकारण तर पनि त्यो भनिरहँदाखेरि म जब चाहिँ जब मैले म आफूलाई सेटल भएको जब कहिले फिल गरेँ भने फर्स्ट इयर सकियो, त्यसपछि जब म जसरी कम्युनिटी मैले पत्ता लगाउँदै गएँ, मैले चाहिँ चाहेको चिज जस्तै मेरो एउटा जुन प्यासन्स थियो कम्युनिटी वर्क, कम्युनिटी इङ्गेजमेन्ट, साथी सर्कल, त्यो जब मैले फाइन्ड आउट गरेँ करिब करिब 2019-20तिर, जब मैले त्यो टिम जस्तै यहाँनिर म चाहिँ सुरुमा आएर टोरोन्टो नेपाली स्पोर्ट्स क्लब भन्ने एउटा स्पोर्ट्स क्लबसँग एसोसिएटमा जब एकदमै फुटबल मनपर्ने मान्छे, जब त्यो सर्कलसँग मैले मिटअप गरेँ, त्यो सर्कलसँग म इङ्गेज भएँ, भोलिन्टियर वर्क सुरु गर्न थालेँ। त्यसपछि अर्को संस्था नेप्लिज क्यानाडियन कम्युनिटी सर्भिसेस भन्ने संस्था भेटियो, त्यो संस्था पनि मैले भोलिन्टियर काम गरेँ। मैले सबै कामहरू संस्थामा चाहिँ म डाइरेक्ट बोर्डमा गएर काम गरेको होइन, सबै संस्थामा म चाहिँ आफ्नो टाइम कन्ट्रिब्युट गरेँ एज अ भोलिन्टियर्स। जब त्यो सर्कलहरू मैले बिस्तारै भेटाउन थालेँ, विभिन्न कम्युनिटी अर्गनाइजेसनका इभेन्टहरूमा पुग्न थालेँ, अलिकति एउटा थोरै जबको सेक्युरिटी, जब अलिकति सेक्युरिटी भयो, त्यसपछि एउटा सामान्य एउटा सानो अपार्टमेन्ट बाई गरियो 2018-19तिर।
जान थाल्नुभयो।
त्यसपछि लाग्यो कि लाइक अब काइन्ड अफ म चाहिँ एउटा सेटल भएँ कि जस्तो फिल भयो। तर म त्यो भइरहँदाखेरि पनि मैले अघि भने क्यानाडामा जस्तो यो कुनै पनि वेस्टर्न कन्ट्रीहरूमा चाहिँ you have to, तपाईँले मिहिनेत गर्नुपर्छ, होइन? तपाईँ एउटा कुनै फेजमा लाइक मसँग सबै चिज छ भन्ने हुन्छ, तर केही चिजहरू चाहिँ थोरै इनब्यालेन्स हुँदाखेरि तपाईँ फेरि प्रब्लम आउन सक्छ। त्यस कारण चाहिँ फुल्ली सेटलमेन्ट म चाहिँ मेरो लाइफ सबै राम्रो छ भन्ने भन्दा पनि आफ्नो मेहनत, आफ्नो इफोर्ट सधैँ जरुरत हुन्छ, होइन? तर मैले भने नि फेरि पनि जब मैले यो कम्युनिटीसँग, जब मैले नेपालको रुटहरू, नेपालको चाहिँ नि आइडेन्टिटी, कल्चरल प्रोग्रामहरू, विभिन्न इभेन्टहरू, विभिन्न स्पोर्ट्स क्लबका इभेन्टहरू पाइसकेपछि, जबसँग त्यो मान्छेहरूसँग भेट भइसकेपछि अब चाहिँ मैले हाम्रो सोसाइटी भेटेँ है, हाम्रो कम्युनिटी भेटेँ है भनेपछि अनि मलाई I feel like I am here, म चाहिँ अब सेटल भइसकेँ, म चाहिँ मसँग सपोर्ट छ, कम्युनिटी छ भन्ने कुरा फिल भइसकेपछि मेरो फ्यामिली, मेरो वाइफ छ, मेरो वाइफको फ्यामिली छ, सबै त्यो फिल जब त्यो चिजहरू चाहिँ मैले ब्यालेन्स जब मैले इन्टरनली फिल गरेँ, त्यसपछि मैले फिल लाइक म चाहिँ सेटल भएँ कि भन्ने फिल भएको अनुभूति भयो त्यतिखेर।
नाइस। त्यही त है, त्यो कुराहरूमा चाहिँ जुन चाहिँ सेटल भन्ने कुरा चाहिँ I think म एउटा अर्को पनि प्रोजेक्टमा काम गरिरहेको छु क्या इन्टरनली, is Canada worth it भनेर चाहिँ एउटा क्वेसन सोध्ने, एन्ड त्यसमा भेराइटी एज ग्रुप लिने क्या, अझ 1 to 100 गर्नु मन छ क्या एज ग्रुप, बट then त्यो अलिकति पोसिबल नहोला भनेर डिफ्रेन्ट भेराइटी अफ प्रोफेसन होइन, अनि एज ग्रुप चाहिँ म एउटा इनिसिएटिभ लिइरहेको छु क्या।
हजुर हजुर
सो हजुरलाई पनि बोलाउँछु होइन। मेरो चाहिँ कस्तो भने अगाडिको 11जना पोडकास्ट छ नि, उहाँहरू चाहिँ बाई डिफल्टै हुनुहुन्छ होइन, अनि म आइडेन्टिफाई गरिरहेको छु क्या, सो that त्यो प्रोजेक्ट चाहिँ के होस् भनेदेखि फर एभर होस् क्या होइन।
हजुर
अब यो कन्टेक्समा त हुन्छ, अब 10 वर्षपछि त अर्कै होला, तर एटलिस्ट एउटा पर्सपेक्टिभ पाउँछ नि त एउटा मान्छेले होइन, त्यो एउटा प्रोजेक्ट पनि छ, स्टे ट्युन है त।
हजुर हजुर अर्कै होला, त्यही त त्यही त,
सो अब अलिकति कम्युनिटीतिर जाउँ होइन, हजुरले कम्युनिटी कम्युनिटी गरिराख्नुभएको छ। फर्स्ट क्वेसन नै के हो भने चाहिँ हजुरलाई त्यो अर्थ चाहिँ कहाँबाट किन आइरहेको जस्तो लाग्छ? यस अभियसली हजुरले नेपालमा कम्युनिटीमा इन्भल्भ भएर गरिरहेको त्यो छँदैछ, तर यहाँ आएपछि मान्छेको त माइन्डसेट चेन्ज हुन्छ नि, because it's more of अलिकति मटेरियल्समा धेरै लाग्ने मटेरियलिजम, अनि अलिकति प्राइभेट टाइम चाहने होइन, टाढा टाढा रहन चाहने हुन्छ नि।
हो
तर हजुर र म चाहिँ I think एउटा कमन टेन्सन चाहिँ के भने हामीलाई चाहिँ कम्युनिटीमा जसरी पनि जाउँ क्या, ला होइन, पेलेर हो नि जस्तो फिल हुन्छ नि त।
जाउँ जाउँ हो
If you don't have option, म भोलिन्टियर गर्छु हजुरले भने जस्तै, राइट? सो त्यो माइन्डसेट अर्कै हो नि त। सो त्यो अर्थ चाहिँ हजुरले जुन सुरु गरेको छ नि, अहिले आएर कस्तो फिल गर्नुहुन्छ?
हजुर।
स्टिल गोइङ अन छ कि या होइन, त्यो अर्थ चाहिँ कहाँबाट आउँछ जस्तो लाग्छ तपाईँलाई?
मैले अघि पनि भनिसकेँ, म चाहिँ who I am today, त्यो चाहिँ नेपालमा म क्लास 6 क्लासमै 6 क्लासमा पढ्दाखेरि नै एउटा श्रीकृष्ण बाल समूह भन्ने एउटा बाल समूहमा म चाहिँ त्यसको अध्यक्ष भयो। त्यतिखेर अब अध्यक्ष सचिव जस्तै हुँदैन, अध्यक्ष भएर हामी त्यतिखेर पनि कस्तो काम गर्थ्यौँ भने भित्ते लेखन गर्ने, दिसा पिसाब गर्नु हुँदैन पब्लिक प्लेसमा भन्ने। गाउँ त्यतिखेर हामी त गाउँको मान्छे, गाउँमा पब्लिक ठाउँमा मान्छे पिसाबहरू गर्ने, दिसा गर्ने होइन, त्यस्तो गर्ने हुँदाखेरि त्यतिखेरबाट कस्तो थियो भने एउटा कम्युनिटी भन्ने चिज चाहिँ त्यसरी परिसकेको थियो। अनि त्यो भित्ते लेखनहरू गर्ने हामी गर्थ्यौँ। अनि विभिन्न विकली चाहिँ वक्तृत्व कलाहरू, निबन्धहरू, प्रतियोगिताहरू गर्ने स्कुलमै त्यो संस्थाको मार्फत होइन, प्रावि तहको गर्ने, मावि तहको हाजिर जवाफहरू गर्ने। त्यसपछि गएर जब म चाहिँ हाई स्कुलमा गएँ, त्यसपछि एउटा ग्रिन क्लब भन्ने ठुलो एउटा त्यतिखेर एकदमै चलेको संस्था युथहरूको लागि, त्यसमा पनि विभिन्न खालका गतिविधिहरू गऱ्यो। त्यो एउटा प्यासन एउटा चाहिँ सानैबाट त्यो भइसकेपछि अनि जब म क्यानाडा ट्रान्सफर भएँ, क्यानाडा ट्रान्सफर भइसकेपछि मेरो पनि जो चिज प्यासन थियो त्यसलाई पछ्याउँदै आफै गइयो।
Okay.
अब सुरुको फेजमा चाहिँ अघि तपाईँले भने जस्तै डाइरेक्ट कुनै पनि म मेरो लागि चाहिँ पोस्ट is nothing, मेरो लागि पोस्ट भन्ने कुरा होइन। म चाहिँ त्यो पोस्टमा गएर त्यो ठाउँमा गएर के गर्न सक्छु, के कन्ट्रिब्युसन गर्न सक्छु भन्ने चिज चाहिँ मलाई म्याटर्स गर्छ होइन। म चाहिँ अघि पनि भने टोरोन्टो नेप्लिज स्पोर्ट्स क्लबमा म त्यहाँको बोर्ड अफ डाइरेक्टर पनि छैन, त्यहाँ त्यसको म चाहिँ मेम्बर हो, लाइफ मेम्बर हो होइन। तर हरेक इभेन्टमा म गएर म चाहिँ भोलिन्टियर गर्छु।
Yes.
Likewise एनसिसिएस, त्यसमा पनि म सुरुको वर्ष एज अ भोलिन्टियर मैले काम गरेँ। अरू संस्थाहरूमा पनि एज अ भोलिन्टियर मैले धेरै ठाउँमा आफ्नो टाइम कन्ट्रिब्युसन गरेको छु। त्यो चाहिँ के भने मेरो प्यासन हो। तर यो किन कन्टिन्यू गर्न मन लाग्छ भने तपाईँको कारणले सोसाइटीमा कसै कोही मान्छेलाई के प्रभाव पर्छ भने होइन होइन, तपाईँले आफ्नो जिन्दगी त जसले पनि जिरा हुन्छ, तर तपाईँको एउटा सानो रोलले, तपाईँको एउटा सानो कन्ट्रिब्युसनले कसैको जीवनमा परिवर्तन ल्याउन सकिन्छ भने त्यो एउटा जीवनको बाटो हो। तर अर्को साइड के छ भने कल्चरल ट्रान्सफर्मेसन।
Yes.
हाम्रो यहाँ चाहिँ सेकेन्ड जेनेरेसनहरू जस्तै क्यानाडामा आएर जन्मेका बच्चा बच्चीहरू हुनुहुन्छ, उहाँहरूलाई नेपाली कल्चर, नेपाली ट्रेडिसन के हो भन्ने कुरा देखाउनको लागि पनि हामी जस्तो यो जेनेरेसनले केही त रिप्रेजेन्ट गर्नु पर्यो हाम्रो कल्चर। जस्तै त्यो मात्रै भएन, अर्को कुरा फेरि हामी क्यानाडा मल्टिकल्चरल कन्ट्रीमा छौँ, यहाँ चाहिँ विभिन्न डाइभर्स कम्युनिटी छ। हाम्रो एउटा प्रेजेन्स सो गर्नको लागि पनि लाइक नेपाल पनि इस्टाब्लिस छ, हामीले गर्ने यहाँका गतिविधिले भोलि यहाँका मान्छेहरू पनि नेपाल भ्रमणको लागि जाउन्, हाम्रो नेपालको अस्तित्व, नेपालका पहिचानहरू, नेपालको माउन्ट एभरेस्ट, गौतम बुद्ध, नेपालका हिमालहरू होइन, नेपालको चाहिँ विभिन्न कल्चर, नेवारी कल्चर छ, विभिन्न तामाङ समुदाय कल्चर छ, गुरुङ समुदाय कल्चर छ, त्यो चिजहरू हामीले यहाँ सो गरिसकेपछि एक त हाम्रै सन्ततिलाई पनि त्यो एउटा ट्रान्सफर हुने कुरा भयो।
Yep.
अर्को चाहिँ अदर कन्ट्री नेपाल अरू चाहिँ मल्टिकल्चरल देशका अरू विभिन्न देशका मान्छेहरूलाई पनि हो नेपाल त्यस्तो रहेछ भन्ने कुरा होस्। त्यसले गर्दाखेरि हाम्रो एउटा ट्रान्जिसन नेपाल र यहाँको सम्बन्ध पनि राम्रो होस् र हाम्रो सन्ततिहरूले पनि हाम्रो कल्चर, हाम्रो रुटहरू चाहिँ नबिर्सोस् भन्ने कुराको लागि चाहिँ त्यो कुरा यी संस्थाहरूले रिप्रेजेन्ट गरेर देख्दाखेरि चाहिँ त्यसमा मैले पनि कन्ट्रिब्युसन गर्नुपर्छ होइन, why not म भन्ने हिसाबले चाहिँ अब यो संस्थाहरूमा लाग्नको लागि मलाई प्रेरित गर्छ।
Okay.
यो संस्थाले गर्ने एक्टिभिटिजहरू है, संस्थाले गर्ने चाहिँ जुन कार्यक्रमहरू छन्, अब तपाईँले थाहै छ ट्याक्स क्लिनिकहरूको कुराहरू भयो, न्यु कमरको लागि, स्टुडेन्टको लागि चाहिँ त्यो राम्रो इनिसिएटिभ छ।
Yes.
विभिन्न नेपाली फेस्टिभलहरू हुन्छ विभिन्न सिटीमा, त्यसले नेपाली कल्चरलाई क्यानाडियन मेन स्ट्रिममा लानको लागि चाहिँ ठुलो रोल खेलेको छ।
Yes.
नेपालका बालबच्चाहरू जति पनि जन्मेका बालबच्चाहरू छन् यहाँ, उनीहरूलाई पनि नेपाली कल्चर, नेपाल भनेको यस्तो हुँदो रहेछ भन्ने कुरा देखाउनको लागि गरेको के के चिजले चाहिँ मलाई एकदमै प्रेरित गरेको छ।
Nice.
त्यसकारण चाहिँ मैले मेरो समय लाइक यो भोलिन्टियर वर्कहरूमा विभिन्न अर्गनाइजेसनमा चाहिँ मैले दिइरहेको छु।
नाइस. त्यही त, अब हजुरले एनसिसिएस भनिहाल्नुभयो, Nepalese Canadian community service होइन, सो त्यसमा हजुर अहिले सेक्रेटरी जेनरल भएर काम गर्नुभएको छ।
Nepalese Canadian Community Services हो
अभियसली त्यो स्टार्ट त्यहाँबाट भएको थिएन हजुरले भने जस्तै होइन।
हो
अनि भर्खरै कङ्ग्रेचुलेसन अगेन, एनसिसिएसले टोरन्टो, यो सिटी अफ टोरन्टोबाट एउटा भिजिबिलिटी भनौँ न होइन, त्यो पाएको छ अवार्ड, I think के थियो
सिटी अफ टोरन्टोले चाहिँ यो चाहिँ के भन्छ यसलाई मेन्सन अवार्ड, जस्तै जति पनि च्यारिटेबल अर्गनाइजेसन छ त्यसमा चाहिँ 300वटा अर्गनाइजेसनले चाहिँ एउटा नोमिनेसन गरेका थिए। त्यसमा चाहिँ सिटीले चाहिँ 25वटा संस्थालाई चाहिँ जसले कम्युनिटीमा इम्प्याक्टफुल काम गरेका छन् उनीहरूलाई चाहिँ उनीहरू सिटी हलमा बोलाएर एउटा चाहिँ रेकग्नाइज गराएको थियो। त्यो चाहिँ त्यसको चाहिँ हामी पनि एनसिसिएस पनि एउटा त्यो टप 25मा परेको थियो।
टप 15, 25मा, ओके, या ठुलो एचिभमेन्ट हो नि त हजुरलाई होइन, that's great है।
त्यसको लागि ठुलो एचिभमेन्ट हो।
अब त्यसमा एउटा अर्को क्वेसन चाहिँ के हुन्छ भने, जस्तै हजुरले अब भनौँ न अब आउटसाइड the organisation भएर सोच्दाखेरि होइन, कस्तो यो रोल अफ यो कम्युनिटी अर्गनाइजेसन छ नि, how do you see the role of community organization in helping immigrants like us होइन फिल लाइक होम क्या? यो क्वेसन चाहिँ म सोधिरहेको हुन्थेँ क्या, because कति अर्गनाइजेसन खोज्यो भने कति छ नि त, तर इम्प्याक्टफुल अर्गनाइजेसन कति छ भन्दा हातमा गन्ने मात्र छन् होइन।
हो हो
सो हजुरको विचारमा चाहिँ यो कम्युनिटी अर्गनाइजेसनहरूले चाहिँ कसरी हेल्प गरिरहेको छ जस्तो लाग्छ होम फिल गर्नलाई?
यसमा चाहिँ कम्युनिटी अर्गनाइजेसनले मेनली चाहिँ एउटा ब्रिजको काम गर्छन्। ब्रिजको काम भनेको कस्तो भने नयाँ आउने मान्छेलाई एउटा पुल जस्तो सपोर्ट गर्ने, त्यो चाहिँ यहाँ भइरहेको कम्युनिटीलाई इन्टिग्रेसन गर्नको लागि चाहिँ एउटा ब्रिज बनेर सहयोग गर्ने काम गर्छ। जस्तै रिसोर्सेसको लागि भोलि तपाईँ भोलि आउँदै गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ एनआरएनए क्यानाडाले चाहिँ एउटा न्यु कमर सेन्टर, इभन एनसिसिएसले पनि हामीले पनि न्यु कमर सेन्टर भनेर चाहिँ एउटा नयाँ आउने मान्छेहरूलाई सपोर्ट गर्नको लागि विभिन्न रिसोर्सेसहरू जस्तै अब YMCA भयो, भोलि तपाईँलाई इङ्ग्लिस ल्याङ्ग्वेजमा प्रब्लम होला त्यो पढ्नको लागि विभिन्न खालका रिसोर्सेसको लागि, इभन लाइक मेन्टल हेल्थका कुराहरू हुन्छन्, फुड ब्याङ्कका कुराहरू हुन्छन्, त्यो सबै।
Mhm. Mhm. Mhm.
अनि यहाँको क्यानाडियन सिस्टम, इभन Tax क्लिनिकका कुराहरू, ट्याक्सको जस्तै ट्याक्स सेसनहरू, जस्तै ट्याक्स फाइल के हो भन्ने कुरा, एउटा नयाँ कम्युनिटीमा आएको मान्छेलाई चाहिँ यी चिजहरूको अभाव नहोस्, एउटा चाहिँ उनीहरूलाई पनि छिटै नै लाइक कुनै दुःख कष्ट बिना यो क्यानाडियन मेन स्ट्रिममा, मेन यहाँको चाहिँ सिस्टममा पुगुन् भन्नको लागि चाहिँ संस्थाले चाहिँ ब्रिजको काम गरेका हुन्छन्।
Mhm. Mhm.
धेरै जसो संस्थाले त्यस्तो गर्छ। त्यो सबै त्यस्तो गर्ने संस्थाहरू कम छन्, तर कतिपय जति पनि इस्टाब्लिस केही संस्थाहरू छन् उनीहरूले चाहिँ एउटा पुल बनेर सपोर्ट गरिरहेका छन् जसलाई नयाँ न्यू कमरलाई। अर्को कुरा विभिन्न कल्चरल इभेन्टहरू गरेर, विभिन्न खालका सेमिनारहरू गरेर, इभन जसलाई बार्बीको कुरा हुन्छ, अरू विभिन्न खालका मेन्टल हेल्थका कुराहरू हुन्छन्, विभिन्न खालका कार्यक्रमहरू गरेर एउटा चाहिँ कुनै एउटा दसैँ फेस्टिभल गऱ्यो भने At least interested मान्छेलाई आफू नेपालमा नभए पनि एउटा माहौल क्रिएट गर्ने काम गर्छन्, एउटा चाहिँ भनौँ न एउटा भाइब क्रिएट गर्ने कामहरू चाहिँ यस संस्थाहरूले गर्ने गर्छन्।
Mhm. Oh. Mhm. Oh. Mhm. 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 Mhm.
अर्को कुरा यदि if you are crisis, मैले देखेको चाहिँ अर्को कुरा यस संस्थाको मेन काम के छ भने भोलि तपाईँको आफ्नो परिवार यहाँ हुँदैन, आफूसँग फाइनेन्सियली सबै कुरा इस्टाब्लिस भएको हुँदैन, भोलि तपाईँलाई केही कुरा प्रब्लम पर्दाखेरि रिप्रेजेन्ट गर्ने, एडभोकेट गर्ने कसले त भन्दा यही संस्थाहरूले हो।
Mhm. Mhm. Community.
भोलि तपाईँले तलमाथि पर्दाखेरि सबभन्दा पहिला अगाडि को आउँछ त?
Mhm.
एनआरबी Canada आउँछ कि एनसिसिएस आउँछ अथवा एबिसी संस्थाहरू आउँछन्।
Mhm. Okay.
जतिखेर तपाईँलाई you need support for anything, right?
Mhm. Mhm.
त्यो चाहिँ कतिपय कुराहरूले चाहिँ अहिलेको हाम्रो यङ जेनेरेसनलाई के भएको छ भने त्यो संस्थाहरूको चाहिँ रियल भ्यालु के हो भन्ने कुरा अलिकति नबुझे जस्तो पनि लाग्छ मलाई।
Mhm. Okay.
त्यो चाहिँ किनभने त्यो चाहिँ मलाई लाग्छ इन्भल्भमेन्ट कम भएर। तर यो संस्थाको यो भनिरहँदाखेरि सबै संस्था राम्रा छन्, सबै संस्थाले राम्रो काम गर्छन् भन्ने पनि छैन, तर there are so many organization उनीहरूले चाहिँ राम्रोसँग कम्युनिटीलाई सर्भ गरेका छन्, हेल्प गरेका छन्।
Mhm. Mhm. Mhm.
त्यसको चाहिँ इम्प्याक्ट एकदमै भिजिबल इम्प्याक्ट छ, एकदमै टेन्जिबल कामहरू गरेका छन्, होइन?
Mhm. Yes.
त्यो कुरालाई चाहिँ हामीले एप्रिसिएट पनि गर्नुपर्छ, होइन?
Mhm.
त्यस कारण चाहिँ मेन भनेको न्यु कमरलाई चाहिँ एउटा ब्रिज बनेर Connecting गर्ने काम चाहिँ यो संस्थाहरूले गरिरहेका छन्।
Mhm. Sure. Obviously. भन्यो नि, handful of communities are really doing very genuine job है क्या, होइन? त्यो देखिन्छ पनि, इम्प्याक्ट पनि देखिन्छ, होइन?
देखिन्छ एकदमै टेन्जिबल कामहरू गरेका संस्थाहरू पनि छन् नि मजाले।
एक्ज्याक्टली, होइन? अब त्यही त हो नि, सबै संस्था हुँदैन। तर मेरो एउटा चाहिँ जस्तै म लन्डन अन्टारियोमा जाँदाखेरि म चाहिँ के सोचेको थिएँ भने, गएँ होइन, अब नेप्लिज कम्युनिटी होला नि त भनेर गएँ, नेप्लिज कम्युनिटी त रहेछ, तर समाज रे अनि यो रे, मान्छे कन्फ्युज हुँदो रहेछ क्या, के हो यो, होइन? हामीले एज अ बाहिर आएपछि सोच्ने त एउटा होला, त्यसले गाइडेन्स गर्ने हुन्छ, तर डाइभर्स होइन नेप्लिज क्यानेडियन कम्युनिटीहरू छ नि त होइन, त्यसमा नजाउँ होइन, त्यो किन भयो, कहाँ भयो, के भयो, त्यो अर्को कुरा हो।
हो
तर एउटा कुरा चाहिँ के हो भने, हजुरले यो संस्थाहरूमा चाहिँ काम गर्दाखेरि होइन, एउटा केही रिसेन्ट स्टोरी सेयर गर्न सक्नुहुन्छ होला एनसिसिएसमै गर्दाखेरि, जसले चाहिँ रियल डिफ्रेन्स समन लाइफमा गरेको थियो क्या, केही इन्सिडेन्ट त्यस्तो?
त्यो चाहिँ म लाइक त्यो भनिरहँदाखेरि चाहिँ म एउटा कोभिडको टाइमको रियल इन्सिडेन्टमा जान्छु। जस्तै कि कोभिड भएको थियो होइन, त्यतिखेर चाहिँ कोभिडको टाइममा हामी चाहिँ जस्तै अर्गनाइजेसनले अब एनसिसिएसले पनि केही सपोर्ट गरेन थियो। एकजना, मैले नाम लिन चाहन्न होइन, एकजना स्टुडेन्ट नै भाइ, अनि उहाँलाई चाहिँ त्यो कोभिड टाइममा कोभिड भयो, त्यसपछि उहाँको त्यतिखेर कोभिड कारणले गर्दा जब पनि बन्द भयो होइन। त्यस कारण चाहिँ उहाँलाई एकदमै इमिडिएट सपोर्ट चाहिएको थियो, इमिडिएट निड चाहिएको थियो। त्यसै कारण अनि त्यसपछि मलाई चाहिँ भन्दै हुनुहुन्थ्यो चाहिँ उसमा के अरे एनसिसिएसको चाहिँ वेबसाइटबाट गएर तपाईँ चाहिँ सबैतिर तपाईँको एक्टिभिटी देख्ने गरेर दाइ, अनि तपाईँलाई चाहिँ मैले यस्तो समस्या पऱ्यो भनिसकेपछि हामी एनसिसिएसको बोर्ड मिटिङ बस्यौँ। मिटिङ बसेर इमिडिएटली चाहिँ हामीले उनलाई चाहिने महिनाको लागि चाहिने grocery, immediate cash support, even like बस्नको लागि चाहिँ टेम्पोररी सेल्टर, बस्नको लागि रुमहरू, त्यो सबै त्यो चाहिँ एउटा एउटा संस्थाको कारणले गर्दाखेरि कसैको जीवनमा इमिडिएट परेको इफेक्ट, त्यो चाहिँ मैले एउटा इक्जाम्पलको रूपमा सेयर गरेँ। त्यस्ता धेरै छन् जसले गर्दाखेरि, यो संस्थाले गर्दाखेरि कसैको जीवनमा एउटा भनौँ न इमिडिएट प्रभाव पारेको छ।
ओके.
अब इभन न्यु कमरहरू आउँदाखेरि सेल्टर्सको लागि पनि कतिपय साथीहरूले चाहिँ ल हामी चाहिँ यतिखेर आउँदैछौँ, हामीलाई यो रुम हेरिदिनुहोस् न भनेपछि त्यसको कुरा एउटा बस्नको लागि ठाउँहरू खोजिदिने कुराहरू भए, सूचनाका कुराहरू जस्तै कहिलेकाहीँ के हुन्छ भने नेपालको चाहिँ हामीलाई यो प्रब्लम छ, यसको प्रब्लम यसको सोल्युसन के छ त, तपाईँलाई केही आइडिया छ भनेपछि हामी रिसोर्सहरू हामीले चाहिँ गाइडलाइन गर्न सक्छौँ। तर मैले इक्जाम्पलको रूपमा भन्दाखेरि चाहिँ त्यो एउटा घटना चाहिँ जसले हामीले एउटा हाम्रो एउटा सानो सहयोगले कसैको जीवनमा एउटा प्रभाव त्यतिखेर इम्प्याक्ट परेको थियो।
धेरै ठुलो इम्प्याक्ट।
उनी एकदमै हाम्रो संस्थालाई अनि व्यक्तिगत रूपमा मलाई, हाम्रो चाहिँ संस्थाको प्रेसिडेन्ट बिना दिदीलाई चाहिँ ल तपाईँहरूले गर्दाखेरि चाहिँ मेरो एउटा भनौँ न त्यतिखेरको समस्या टराएको थियो भन्ने कुराहरू गर्दाखेरि चाहिँ एकदम एउटा खुसी लाग्छ।
Yes.
कम्युनिटीमा चाहिँ आफूले आफ्नो कारणले कसैको जीवनमा केही प्रभाव पर्छ भने why not भन्ने कुरा चाहिँ त्यसरी आएको कुरा।
I think invisibly पनि धेरै ह्यान्डहरू छन् जसले यस्तो गरी पनि रहेछन् होइन, जो चाहिँ अगाडि आउन चाहँदैन या भनौँ न एनआरएनए पनि छ होइन, धेरै केस अहिले त के भने आफ्टर कोभिड त धेरै केसहरू छ नि त, कसले चाहिँ ह्यान्डल गर्ने मात्र हुन्छ कि।
चाहँदैन। मजाले। हो।
अनि एउटा नेपालीमा चाहिँ प्याटर्न देखेको, they are not vocal about things होइन। अब केही प्रब्लम छ, जस्तै कसैलाई केही मेन्टल इस्यु भइरहेको छ भने they are not vocal होइन, बसिरहेको हुन्छन्, त्यसले भयावह रूप नलिएसम्म हामीलाई थाहा हुँदैन, त्यो स्टेजमा गाह्रो हुन्छ फेरि होइन। म कम्युनिटीमा लाग्ने मान्छेलाई चाहिँ जस्ट मान्छु, किनभने कम्युनिटीमा लाग्नु भनेको भोलिन्टियर हो, you don't get paid anything है, तर सेवाभावले आउने हो नि त।
हो। सेवाभावले आउने,
अलिकति अरू कसै कम्युनिटीलाई म पनि हामी पनि कम्युनिटी मेम्बर हो, हामीले नगरे कसले गर्ने भनेर आउनुभएको हो नि त।
कसले गर्ने,
सो म त्यसलाई मान्छु क्या, त्यो चाहिँ मेरो बिग बिग रेस्पेक्ट है सबै कम्युनिटीको मेम्बरहरूलाई होइन। म पनि नेप्लिज कम्युनिटीमा अहिले अलिकति इन्भल्भ भएकोले I can C अलिक भित्रको लेन्सबाट क्या, नत्र बाहिरको लेन्स हेर्दाखेरि कस्तो हुन्छ भने एउटा क्वेसन भनिदिइहाल्छ हजुरलाई, हरेक इभेन्ट जान्थेँ म, एटलिस्ट भनौँ न अब उनीहरूले टार्गेट गरेको 50 छ भने 25 भयो भने उनीहरू खुसी हुन्छन्, because 50% participant is their yardstick क्या हुन्छ नि, ओ 50जना 25जना आयो। अनि त्यहाँ के रहेछ भनेदेखि मान्छेहरूले कम्युनिटीलाई हेर्ने जुन त्यो मिसकन्सेप्सन धेरै भेटेँ क्या मैले होइन।
धेरै छ। हो,
म भित्र गएपछि थाहा भयो, भित्र नहुँदा पनि म भोलिन्टियर गर्दा थाहा भयो होइन। सो यो केही कुराहरू ब्रले होइन बाहिरबाट र भित्रबाट देख्दाखेरि यो मिथहरू केही छ भने यसो भनिदिनु त, के चाहिँ छ यो, किन यसरी ग्याप भएको होला त?
त्यो चाहिँ एकदमै एकदमै एप्रोप्रिएट क्वेसन हो। यो चाहिँ मैले पनि देखिरहेको छ भने कम्युनिटी अर्गनाइजेसनलाई हेर्ने नजर चाहिँ अझै पनि चेन्ज भइसकेको छैन। त्यो चाहिँ कारण के हो भने definitely there was something wrong in the past. त्यहाँ कुनै केही कुराहरू गलत थिए जसको कारणले कम्युनिटी अर्गनाइजेसनप्रति सोसाइटीको हेर्ने दृष्टिकोण यिनीहरू चाहिँ ल पैसा जागिरी खान्छन् होला, यिनीहरू त्यो चाहिँ सर्भिस गरे बापत पैसै पाउँछन् होला भन्ने खालको एउटा मिसकन्सेप्सन बनाएको छ। नभए किन चाहिँ यत्रो भोलिन्टियर वर्क गर्ने यिनीहरू चाहिँ तसर बसर गर्दै जान्छ त भन्ने कुरा। तर त्यो मान्छे हामीले के बुझ्नुपर्छ भने there are people who really loves to work in the community as a volunteer. उनीहरूलाई चाहिँ कोही मान्छेले यस्तो हुन्छ, उनीहरूको प्यासन नै हुन्छ क्या कम्युनिटीमा इन्भल्भ हुने, कम्युनिटीमा कन्ट्रिब्युसन गर्ने। तर त्यो कुरा चाहिँ जो मान्छे अर्गनाइजेसनमा हुँदैन र अर्गनाइजेसनमा ऊ चाहिँ चाहेर पनि ऊ आइरहेको हुँदैन, उसले चाहिँ उनीहरूले मिसकन्सेप्सन फैलाएर हुन्छन् कि ओ यो संस्था त यस्तो हो, यो संस्थाले त यस्तो गर्छ भनेपछि त्यो चाहिँ एउटा हावासरी फैलिजान्छ। तर फ्याक्टमा के हो भने कम्युनिटी अर्गनाइजेसन जति पनि छन् सबैका एउटा प्रिन्सिपल छ, उनीहरूले केही न केही कन्ट्रिब्युसन कम्युनिटीलाई गरेका छन्। त्यसलाई चाहिँ त्यो अलिकति सर्फेसली एनालाइसिस गर्नभन्दा पनि कुनै पनि अर्गनाइजेसनमा तपाईँलाई केही डाउट छ भने पर्सनल्ली तपाईँले गएर अर्गनाइजेसनसँग बुझ्न सकिन्छ कि लाइक तपाईँहरूको गोल के हो, अहिलेसम्म तपाईँले गरेको कन्ट्रिब्युसन के हो त, यस्तो कुराहरू सुनिन्छ हामीसँग, त्यो फ्याक्ट चेक पनि गर्नुपर्छ। हरेक कुरामा फ्याक्ट चेक गर्न आवश्यक छ। त्यो भनिरहँदाखेरि सबै संस्थाहरू चाहिँ 101 राम्रो काम गरिरहेको भन्ने पनि छैन। There are few organization that not doing their job. त्यसले संस्थाको चाहिँ एउटा भनौँ न दुरुपयोग पनि भएका छन्। तर there are so many organization उनीहरूले चाहिँ उनीहरूको कामहरू एकदमै त्यो चाहिँ सोसाइटीको लागि भ्यालुएबल काम छन्। त्यस कारण चाहिँ म के भन्न चाहन्छु भने जति पनि हाम्रो यङ जेनेरेसन साथीहरू हुनुहुन्छ थोरै त्यसलाई चाहिँ बुझ्ने प्रयास गरौँ होइन।
Yes.
कम्युनिटी आवश्यक छ र त्यो कम्युनिटीलाई चाहिँ कसरी के भन्यो भने सर्फेसली क्रिटिसिजम गर्नुभन्दा त्यसको डेप्थमा गएर इन्भल्भ भएर, जसरी सुवेकले भने जस्तै जबसम्म तपाईँ त्यसमा आफू छिर्नुहुन्न नि, छिर्नुहुन्न भन्ने मतलब चाहिँ तपाईँ अर्गनाइजेसनमा बोर्ड अफ डाइरेक्टरमा आउनुपर्छ भन्ने कुरा होइन। इन्भल्भ हुनुहोस्, पार्टिसिपेट हुनुहोस्, कुरा गर्नुहोस् होइन।
Oh.
कुरा गरिसकेपछि तपाईँलाई अर्गनाइजेसनको भ्यालु के हो, कसरी काम हुँदो रहेछ भन्ने कुरा सबै कुरा आइडिया आउँछ। त्यो आइडिया आइसकेपछि मलाई लाग्छ त्यो मिसकन्सेप्सन चाहिँ दूर हुँदै जान्छ।
Yeah.
अहिले पनि हामी देखिरहेका छौँ कि एनआरएनए क्यानाडाको अब इलेक्सनको कुरा भइरहेछ, मेम्बरसिप कुरा भइरहेछ, त्यो कुरा जोडिहालौँ। त्यो जोडिरहँदाखेरि कति मान्छेहरू चाहिँ एनआरएनए क्यानाडाको त्यो पास्टको भूमिका देखेर अथवा त्यो ग्लोबल एनआरएनमा कति पनि विवाद छ नि, त्यो विवाद देखेर यहाँको लोकल क्यानाडियन एनआरएनएसँग मेम्बरसिप किन लिने, हामी यस्तो संस्था उस्तो संस्था भन्दै रहँदाखेरि हामीलाई एनआरएनए क्यानाडा आवश्यक छ।
हजुर हजुर क्यानाडा। Yes.
किनभने हामीले देख्न सक्छौँ उनीहरूले गरेका कामहरू अहिले होइन, यति टेन्जिबल कामहरू भएका छन्, यति दुःखमा परेका, समस्या परेका मान्छेहरूलाई सपोर्ट गरिएका छन्।
Oh.
त्यो चाहिँ एकदमै रेस्पेक्टफुल काम हो। त्यो हिसाबले पनि मैले सबै जति पनि साथीहरू यो हेर्दै हुनुहुन्छ, जतिलाई पनि यो अर्गनाइजेसनबाट चाहिँ थोरै एउटा तपाईँहरूको अलिक नकारात्मक कुरा छ, त्यो जायज छ, तर यसलाई तपाईँहरूले सर्फेसली बुझ्नुपर्ने कुरा के छ भने अर्गनाइजेसनका भ्यालुहरू छन्, उनीहरूले गर्ने कामहरूलाई चाहिँ राम्रोसँग निहालेर मात्रै आफूले एउटा धारणा बनाउनु होला। यसै चाहिँ हावाको भरमा चाहिँ अब सबै संस्थाहरू चाहिँ खराब हुँदैनन्। त्यसकारण चाहिँ यसलाई अलिकति डिपली थोरै एनालाइसिस गरेर थोरै आफू इन्भल्भ भएर हेर्नुभयो भने त्यो पक्कै पनि फरक कुराहरू छन्।
Definitely.
त्यसकारण म फेरि पनि भन्छु, जति पनि ट्रुली कम्युनिटीमा भोलिन्टियर गर्ने साथीहरू हुनुहुन्छ, अर्गनाइजेसनमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँलाई मेरो पनि एकदमै बिग रेस्पेक्ट छ। तपाईँले आफ्नो फ्यामिली टाइम कटाएर, आफ्नो चाहिँ भनौँ न आफ्नो व्यक्तिगत समय खर्च गरेर कम्युनिटीको लागि ट्रुली काम गर्नुभएको छ, गर्नु हुन गर्ने प्लान छ भने तपाईँहरूको लागि चाहिँ एकदमै रेस्पेक्ट छ। यो चाहिँ अब आवश्यक पनि छ।
Yes, so अब अर्ग लेभलमा बसेर, कम्युनिटी लेभलमा बसेर सोद्धा अभियसली छँदैछ, तर it's a personal journey मलाई लाग्छ है सुदर्शन दाई। फेरि अहिले देखिरहेको छु हजुरको किताबहरू छ त्यहाँ होइन, हजुरको म कहिलेकाहीँ कृतिहरू पनि आइरहन्छ अलिअलि होइन।
हजुर,
अब हाम्रो एमआरआर क्यानाडा छ है, फेरि कोही एड हुन चाहनुहुन्छ भने एमआरआर क्यानाडा हामी चाहिँ भेटेको चाहिँ त्यहीँ हो होइन।
ठिक छ, त्यही हो।
अब जुन 15मा हाम्रो पटलक पनि हुँदैछ होइन एमआरआर क्यानाडाको, सो कोही विशेष हुँदैछ, होपफुली हामी आउँछौँ होला लन्डनबाट एउटा ग्याङ होइन, गाडी लिएर होइन, त्यो छँदैछ।
मिसिसागामा ठिक छ, ठिक छ।
सो पर्सनल जर्नीको कुराहरूमा अलिक पर्सनल रिफ्लेक्सन गर्ने हो भने हजुरलाई चाहिँ अहिले आएर कम्युनिटी भने चाहिँ के लाग्छ? What is community for you now?
यो कम्युनिटी भनेको चाहिँ कम्प्यासनलाई चाहिँ एक्सनमा परिणत गर्ने ठाउँ हो, होइन? जस्तै अब अहिले हाम्रो कुरा आयो, तपाईँ एउटा आफ्नो चाहिँ पर्सनल लाइफ जिरहनुहुन्छ अनि त्यसबाट चाहिँ ब्रेक लिने भनेको के हो भने कम्युनिटी हो क्या। भोलि तपाईँ हामी चाहिँ त्यो जुन 15को प्रोग्राम जान्छौँ त्यहाँ गएर तपाईँले भेराइटिज देख्न सक्नुहुन्छ त्यहाँनिर, होइन? साथीहरू देख्न सक्नुहुन्छ, फरक विचारका साथीहरू हुन्छन्, फरक सेक्टरमा काम गर्ने साथीहरू हुन्छन्, त्यसबाट तपाईँले सिक्न सक्नुहुन्छ कि पर्सपेक्टिभहरू कुरा चाहिँ लिन सकिन्छ।
पर्सपेक्टिभ.
अर्को कुरा चाहिँ सपोर्ट पनि हो, होइन? सपोर्ट, कम्युनिटी भनेको सपोर्ट, व्यक्तिगत लाइफ सबैको हुन्छ। Why community need is for the support. तपाईँले यो कुरा चाहिँ हामीले नेपालकै पनि हामीले उदाहरण हेर्न सक्छौँ। तपाईँको गाउँतिर विवाह व्रतबन्ध भयो भने तपाईँले केही गर्नै पर्दैन क्या, सिङ्गो गाउँ आएर भाँडा माझ्ने, सरसफाइ गर्ने, लिया चौका गर्ने, ए टु जेड काम चाहिँ को आएर गर्छ? कम्युनिटीको मान्छे आएर, गाउँले आएर गर्छन्। त्यो कम्युनिटी भनेको रियल इक्जाम्पल भनेको त्यो नै हो क्या खासमा चाहिँ।
Yes.
एकदम स्ट्रेट फर्ममा तपाईँ गाउँमा हुर्केको मान्छेले त्यो कुराहरू चाहिँ ठिक त्यही कुराहरू यहाँ पनि त्यही नै हो। भोलि तपाईँको कुनै समस्या पर्दाखेरि अथवा कुनै इभेन्ट पर्दाखेरि मान्छे चाहियो नि त, Community चाहियो नि त, त्यो देखाउनको लागि पनि, होइन?
Yeah.
त्यस कारण कम्युनिटी भनेको चाहिँ एउटा कम्प्यासनलाई चाहिँ एक्सनमा लाने चिज हो।
Nice.
मैले बुझेको कुरा कम्युनिटी भनेको यही नै हो। दुःख पर्दा, समस्या पर्दा चाहिने भनेको समाज हो। अनि समाजशास्त्र भनेको बडो अचम्मको शास्त्र हो। अहिले चाहिँ जो मान्छे चाहिँ थोरै सोसल भन्ने चिजलाई, सामाजिक कामलाई, समाजशास्त्रलाई अलिकति जसले अध्ययन गर्छ नि, त्यो मान्छेको सबै कुराहरू मेन्टल हेल्थदेखि लिएर हरेक कुरामा चाहिँ त्यसले धेरै कुरा खेलिरहेको हुन्छ क्या, ब्रोड हुन्छ त्यसको चाहिँ न्यारो माइन्ड हुँदैन।
ब्रोड हुन्छ नि त उसको, न्यारो हुँदैन।
उसले चाहिँ फरक हिसाबले आफ्नो जीवनलाई फरक हिसाबले देख्छन् क्या। जो म त भन्छु, जो मान्छे कम्युनिटीमा इन्भल्भ हुन्छ नि, जो मान्छे चाहिँ सामाजिक काममा इन्भल्भ हुन्छ, त्यसले हेर्ने ह्युमन लाइफ, त्यसले हेर्ने चाहिँ मानवीय दृष्टिकोण नै फरक हुन्छ क्या।
Yes.
त्यस कारण पनि कम्युनिटी भनेको चाहिँ एकदमै चाहिने, जो चाहिँ एउटा मान्छेको पर्सनल ग्रोथ, एउटा सोसाइटीलाई हेर्ने फर्स्ट पर्सपेक्टिभ आइडिया लिनको लागि पनि कम्युनिटी आवश्यक छ। कम्युनिटी भनेको यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
Yes, obviously. अघि पनि अलिक टचअप गरिहाल्नुभयो। अब कम्युनिटीमा जस्तो भनौँ न, अब मेरो मैले सरस्वती 3 वर्षको क्यानाडाको जर्नीलाई हेर्ने हो भने मैले कसरी कम्युनिटी भेटाएँ भन्दाखेरि अभियसली फेसबुक, सोसियल मिडियामा उनीहरूले गरेको इभेन्टमा अलिकति कनेक्ट भयो म, ओके के गरिरहेको छ let's see होइन, हेर्ने भन्ने भयो। कतिजना मेरो साथीहरू चाहिँ के भन्छ भनेदेखि ए यो कम्युनिटीले के गर्ने होइन, म किन इन्भल्भ हुने भन्ने क्वेसन हुन्छ होइन। कोही चाहिँ जेन्युनली गर्न चाहनुहुन्छ तर फेरि त्यही हुन्छ नि पिआर ऱ्याट रेसमा गएर गर्न सक्नुहुन्न होइन। सो सबैलाई चाहिँ अब यसरी हेर्ने हो भने चाहिँ न्यु कमरहरू चाहिँ इन्भल्भ हुनुपर्ने धेरै खाँचो देख्छु क्या। लाइक किन यो सबै टार्गेटमा पिआर लिइसके या वर्क पर्मिटमा गएकोहरूलाई भन्दा नि अझ न्यू कमरलाई चाहिँ कम्युनिटी अझ राम्रो हुन्छ, क्रिटिकल टाइम हो जस्तो लाग्छ। सो कोही यो भिडियो हेर्दै हुनुहुन्छ होइन, अनि न्यू कमर हो, म चाहिँ ल ओके ठिक छ, यो सुदर्शन दाइले भने चाहिँ सही हो भनेर लाग्यो भने चाहिँ कसरी स्टार्ट गर्ने, यो कतिजनालाई थाहा पनि छैन क्या होइन, कसरी स्टार्ट गर्ने? हजुरले एउटा भन्नुभयो भोलिन्टियर गर्नुभयो, त्यो यता के भन्छ आफ्नो प्यासन भयो नि त होइन, गेममा जाने त छँदैछ होइन, तर अलिकति राइट वेमा गर्ने हो भने होइन कसरी गर्न सक्छ जस्तो लाग्छ?
स्पोर्ट्स क्लब प्यासन। यो चाहिँ कस्तो भने मैले के भन्छु भने स्टार्ट फ्रम स्मल, सानो कुराबाट सुरुवात गरौँ। सुरु भनेको चाहिँ के हो भने भोलिन्टियर नै हो कि।
Okay.
Go for the event, volunteer for few hours, introduce yourself, परिचय दिनुहोस् सोसाइटीमा होइन। त्यसपछि तपाईँलाई बिस्तारै के लाग्छ भने जब तपाईँ एउटा इभेन्टमा गएर काम सुरु गर्नुहुन्छ त्यसपछि तपाईँलाई त्यसलाई एट्र्याक्ट गर्छ क्या, त्यसपछि तपाईँलाई अर्को कार्यक्रम जान मन लाग्छ, ऊर्जा आउँछ।
ऊर्जा आउँछ।
त्यहाँ गइसकेपछि तपाईँले भेट्ने साथी सर्कल, त्यहाँबाट देखिने कम्युनिटी, त्यहाँबाट त्यो इभेन्टले पारेको तपाईँको चाहिँ एउटा प्रभाव, त्यसले गर्दाखेरि भोलि तपाईँलाई अर्को इभेन्टमा चाहिँ जानको लागि मोटिभेसन हुन्छ। त्यस कारण म के भन्छु भने स्टार्ट फ्रम स्मल, सुरुवात गर्नुहोस्, कन्ट्रिब्युसन गर्नुहोस् केही कामबाट, आफ्नो इन्ट्रोडक्सन गर्नुहोस्, परिचय दिँदै जानुहोस्। त्यसपछि भोलि तपाईँलाई त्यसले दिने फिडब्याकहरू, त्यसले दिने एउटा ऊर्जाले गर्दाखेरि तपाईँलाई चाहिँ आफ्नो सो अफ गर्ने, तपाईँले आफ्नो भोलि चाहिँ त्यहाँ भोलि गरिसकेपछि तपाईँको स्किल सोसाइटी देख्छ, त्यसपछि होइन यो मान्छे त हामीलाई चाहिन्छ है, यो मान्छे सोसाइटीको लागि निड छ, तपाईँको त्यो प्यासन छ भने तपाईँलाई एउटा प्लेटफर्म हुन्छ, त्यसले तपाईँलाई भोलि ग्रोथ गर्न। जस्तै इक्जाम्पल रूपमा म भनिरहँदाखेरि एनसिसिएसमा मैले भोलिन्टियर काम गरेँ, भोलिन्टियर काम गरिसकेपछि ओहो यो मान्छे त हाम्रो सोसाइटीको लागि चाहिने मान्छे रहेछ है, हामीले चाहिँ यो मान्छेलाई टिममा ल्याउनुपर्छ भनेपछि डोरहरू खुल्ला भए।
यस, घर बसेर त आउँदैन थियो त्यो।
त्यसपछि तपाईँ एनसिसिएस अवस्था हुन्थेन होइन, तपाईँ इभेन्टमा जानुहुन्छ, त्यसपछि त्यहाँ मान्छे चिन्नुहुन्छ, त्यसपछि बिस्तारै तपाईँको काम देखेछन् सोसाइटीले, त्यसपछि इभ्यालुएसन गर्छन्, ल we need this person, त्यसपछि तपाईँ कनेक्सन बढ्दै जान्छ, त्यसपछि तपाईँको आफ्नो पर्सनल ग्रोथका कुराहरू हुन्छन्, हरेक कुराहरू चाहिँ त्यो सानो इभेन्टबाट। मैले अघि पनि भने टाइटल गौण कुरा हो होइन, कुनै पनि संस्थामा भोलिन्टियर काम गर्ने मान्छेलाई टाइटल भन्ने कुरा गौण कुरा हो, तर भोलिन्टियर काम गर्न सुरु गर्नुहोस्, तपाईँले आफ्नो स्किल देखाउनको लागि, तपाईँले आफ्नो क्षमता देखाउनको लागि चाहिँ इनफ छ। भोलि अवसर आउँदा गर्नु पर्दाखेरि चाहिँ कुनै रोल लिएर काम गर्नुपर्न सक्छ। जस्तै अहिले म एनसिसिएसको जनरल सेक्रेटरीबाट काम गरिरहेको छु, त्यो भनेको म कुनै भनौँ न कुनै एउटा इक्जाम दिएर कुनै एउटा कसैले बनाएर बनेको होइन, म आफूले दिएको कन्ट्रिब्युसनले, आफ्ना रोल्सले, आफ्नो भूमिकाले समाजका एनसिसिएसका विभिन्न मेम्बरहरूले चाहिँ यो मान्छे यिनीहरूको लागि ठिक छ भनेपछि त्यसरी भइएको। त्यस कारण चाहिँ म के भन्छु भने जो मान्छे चाहिँ ट्रुली जेन्युनली काम गर्छ सोसाइटीमा उनीहरूले रोल पनि पाउँछन्, भूमिका पनि पाउँछन्। तर त्यो भनिरहँदाखेरि टाइटल भन्ने चिज गौण कुरा हो, काम ठुलो कुरा हो।
यस।
तपाईँ सामान्य भोलिन्टियर भएर पनि तपाईँले आफ्नो चाहिँ योगदान दिन सक्नुहुन्छ, भोलि संस्थामा गएर काम गर्न पनि सकिन्छ। त्यस कारण चाहिँ मैले के भन्छु भने एउटा start from small, attend the small event, volunteer work, परिचय yourself, then that's the way to engage in the community.
त्यही त डाइभ इन भन्छु म चाहिँ होइन, हजुरले भने जस्तै त्यो युट्युबमा स्विमिङको भिडियो हेरेर होइन क्या, just dive in, you learn a lot.
Oh, diving.
के केही नभए पनि ल भनौँ हप्तामा एक हप्ता एक घन्टा दुई घन्टा दिन सकिन्छ नि, त्यहाँबाट स्टार्ट गर्नुहोस् होइन।
Oh, exactly, exactly, exactly.
कम्युनिटीहरूमा जानुको मलाई मेरो चाहिँ पर्सनल रिजन के छ भनेदेखि म चाहिँ एक्स्ट्रोभर्ट मान्छे हो क्या, म चाहिँ मान्छेहरूसँग कुरा गर्दाखेरि I get energy क्या, कोहीलाई ड्रेन इनर्जी हुन्छ, मेरो चाहिँ गेट इनर्जी क्या, लाइक उहाँहरूको कुरा सुन्दा आफैलाई ऊ इन्सपायर लाग्ने, ब्रोड पर्सपेक्टिभ हुने होइन है।
Oh, oh, oh. मेरो पनि एकदम त्यही नै, जस्तै मान्छेसँग जति एकदमै कुरा गर्न मन लाग्ने कुनै एउटा टपिक्समा मलाई के लाग्छ भने कोही मान्छे भेट्यो भने त्यो मान्छेबाट मैले के सिक्न सक्छु भन्ने खालको एउटा त्यो एउटा जस्तै ओ यसको यो चिज चाहिँ I think I can improve on this भन्ने त्यहाँ फिल हुन्छ क्या। कोही मान्छेसँग कुरा गऱ्यो भने सुनै यस्तो मोटिभेटिङ मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ छुट्टै इनर्जी आउँछ क्या। त्यो तपाईँले भने जस्तो एकदमै लाइक केही गरौँ भन्ने टाइपको एउटा इन्क्वायरी आउँछ।
अब म पनि के गरौँ न होइन, त्यो इन्क्वायरीहरू आउँछ नि त भित्र। एक्ज्याक्टली। सो यो सबै गर्दा गर्दा I think second last question हो होइन। अब यो सबै गर्दाखेरि सुदर्शन सापकोटा एक ठाउँमा छ अहिले, एउटा छ भिजन लिएर गइरहेको छ, मिसनमा छ आफ्नो।
अँ अँ अँ
वाट्स नेक्स्ट फर अब कम्युनिटी, हजुरको कम्युनिटी जर्नीलाई हेर्ने हो भने अब अभियसली एनसिसिएसमा जेनरल सेक्रेटरीबाट हजुर माथि चढ्ने एउटा छँदैछ होइन। अब अरू संस्थाहरू पनि धेरै छ यहाँ जुन चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ, फर इक्जाम्पल एनआरएनएमा होइन।
अँ अँ
सो हजुरले चाहिँ के के अहिले थट प्रोसेस के छ हजुरको?
मेरो चाहिँ एक्ज्याक्टली अहिले भएको थट प्रोसेस के हो भन्दाखेरि I want more youth on the community work होइन।
okay.
यो चाहिँ युथ इङ्गेजमेन्टहरू र मेन्टरसिप चाहिँ, युथ मेन्टरसिप चाहिँ मैले चाहिँ देखेको यो अझै गर्न सक्छु जस्तो लाग्छ होइन। जस्तै अहिले तपाईँले देख्न सक्नुहुन्छ जति पनि कम्युनिटी अर्गनाइजेसन छन् त्यसमा चाहिँ हाम्रो थोरै अलिकति ओल्ड जेनेरेसनले त्यसको लिडरसिप लिइरहेको, त्यसको चाहिँ नेतृत्व गरिरहेको र युथ इङ्गेजमेन्ट हुने कार्यक्रमहरू अलिक कम भइरहेको अवस्था छ। त्यस कारण चाहिँ म के चाहन्छु भने म आफू इन्भल्भ भइसकेपछि अझ बढी युथहरूलाई चाहिँ यस्तो कम्युनिटी प्रोग्रामहरूमा मोर इङ्गेजमेन्ट गराउन सकौँ, अझै बढी मेन्टरसिप दिन सकौँ है। कसैलाई कुनै कुराको चाहिँ नि हेल्प चाहिन सक्छ, त्यस्तो कुरामा चाहिँ मलाई चाहिँ लिड गरेर कुनै एउटा भनौँ न तपाईँको एउटा सानो प्रयासले कसै मान्छेको जीवनमा प्रभाव पार्न सक्छ, तपाईँको एउटा सानो सहयोगले कसैलाई सहयोग हुनसक्छ भने why not भनेर त्यो मेन्टरसिपका कुराहरूमा चाहिँ मलाई अलिकति बढी कम्युनिटी इम्पावरमेन्टका कुराहरू होइन, यी कुराहरूमा चाहिँ अलिक बढी फोकस भएर मलाई चाहिँ मेरो नेक्स्ट भनौँ न नेक्स्ट टार्गेट भनेको चाहिँ सरी युथ इङ्गेजमेन्ट, Community वर्कमा, त्यसपछि मेन्टरसिप, यी चिजहरूमा बढी चाहिँ म इन्भल्भ भएर काम गर्न चाहन्छु।
Oh. Yes. Nice. अभियसली लाइभ छ, लाइभली हुनु पऱ्यो नि त, होइन?
लाइफ
त्यो अलिकति कम्युनिटी छिरे पनि यस म चाहिँ केही पार्ट हुँदैछु भन्ने गर्ने चाहिँ I think युथले नै हो होइन? Not no offence, तर लिड गर्ने चाहिँ त्यो पाङ्रा चाहिँ युथै जस्तो लाग्छ क्या हो।
ए हो होइन नि,
डिरेक्सन दिनलाई हो यता यता राइट लेफ्ट भन्ने, yes we need the experience, but काम गर्ने एक्जिक्युसन लेभलमा जाने चाहिँ I think युथै हो, जुन चाहिँ अहिले एनसिएलमा हुँदैछ क्या, नेपाली कम्युनिटी अफ लन्डन अन्टारियोमा भर्खर सुरु गरेको होइन।
yes मैले देखिरहेको छु कस्तो कस्तो राम्रो काम है। तपाईँहरूले भर्खर एउटा त्यो उसले coffee with cups भने कस्तो राम्रो काम।
coffee with cup हिजो मात्र गरेको थियौँ है। सो कस्तो फिल हुन्छ भने एउटा team effective high performing team भएपछि कम्युनिटीले गर्न सक्ने देखिँदो रहेछ क्या, त्यो चाहिँ मैले बुझ्दैछु होइन। डेफिनेटली
तपाईँले भने एउटा कुरा चाहिँ एकदमै टिम इफेक्टिभ हुनुपर्छ भन्ने कुरा एकदमै आवश्यक छ। कस्तो भने अर्गनाइजेसन भनेको एकजनाले मात्र चलाएर हुँदैन, त्यसको लागि चाहिँ बोर्ड हुन्छ नि।
यस,
तर जब तपाईँ त्यो बोर्डमा चाहिँ एउटा एक्टिभ मान्छेहरू, जसले चाहिँ राइट मान्छेहरू, right person right पोस्टमा भयो भने त्यसले गर्ने प्रभावहरू त कति हुन्छ।
राइट मान्छे।
त्यसको चाहिँ इक्जाम्पल चाहिँ मैले यो पोडकास्टमा सुनाउनु हुँदैन।
हजुर हजुर,
यहाँ हाम्रो एनआरएन क्यानाडाको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ विद्याभूषण कार्की, उहाँ चाहिँ सिपिए हुनुहुन्छ।
यस, भेटेको थिएँ, हामी लन्डनमा ट्याक्स क्लिनिकले आउनुभएको थियो।
उहाँले गरेको राइट पर्सन त राइट रोलको इक्जाम्पल चाहिँ ठ्याक्कै उहाँ हो क्या।
ओके, एक्सप्लेन गरिदिनु त अलिकति।
यसलाई कसरी गर्नु भने जस्तै उहाँ चाहिँ सिपिए हो, प्रोफेसनल एकाउन्टेन्ट हो।
ओके,
उहाँले गर्दाखेरि यो चाहिँ नेपाली सोसाइटी कम्युनिटीमा चाहिँ त्यो ट्याक्स क्लिनिकको चाहिँ फ्री ट्याक्स क्लिनिक त्यो सिबिआइटिपी प्रोग्रामको चाहिँ इन्ट्रोड्युस गरेकै भने जस्तो लाग्छ मलाई।
यस,
मलाई लाग्छ त्यहाँभन्दा पहिला अरू अर्गनाइजेसनले सामान्य रूपमा सुरुवात गरे पनि, इभन हामी एनसिसिएसले पनि यो सिबिआइटिपी प्रोग्राम नगरे पनि हामीले चाहिँ यो ट्याक्सको चाहिँ ट्याक्स सेसनहरू गर्थ्यौँ, इन्फर्मेसन सेसनहरू गर्थ्यौँ। तर यसलाई अफिसियल्ली सबै कुराहरू बुझेर यत्रो यो फ्री ट्याक्स क्लिनिक सिबिआइटी प्रोग्रामलाई इनिसिएट गरेर होल क्यानाडाभरि
यस, अस्ति त लागिराख्नु भएको थियो।
मजाले लागेर कम्तीमा पनि 1500देखि 2000जना इन्टरनेसनल स्टुडेन्ट लो इन्कम फ्यामिलीहरूलाई चाहिँ उहाँले त्यो उहाँको इनिसिएसनमा, इभन हामीले त अहिले हामी एनसिसिएसले पनि गऱ्यौँ, यहाँ उहाँ गाइडलाइन्स उहाँले गर्नुभयो, तर अर्गनाइजेसनले हामीले पनि सपोर्ट गरेर तर उहाँले कसरी काम गर्नुभएको छ, गरेको काम देख्दाखेरि त्यसपछि त्यसले कति रेभेन्यू नेपाली कम्युनिटीको पैसा जोगियो होइन, अनि कति मान्छेलाई सर्भिस भयो होइन।
Yes,
त्यो भनेको के हो भने त्यो ठाउँमा भोलि उहाँ नगएर अरू कुनै त्यो सिपिए नगरेर नगरेर जान्थ्यो भने त्यो आइडिया हुँदैन नि त होइन।
exactly.
हो त्यस कारण चाहिँ मेरो के हो भने कोही एक्सपर्टहरू कम्युनिटी वर्कमा आउन चाहन्छ भने we don't have to stop them. त्यसलाई चाहिँ चुनाव अर्गनाइजेसनमा चाहिँ जुन पदको लागि चाहिँ लडामती गर्ने होइन, यस्तो गर्ने, तर भोलि कोही एउटा जेन्युन मान्छे तपाईँको आइटीको फिल्ड छ होइन, तपाईँले कुनै कम्युनिटी अर्गनाइजेसनमा त्यो फिल्डमा केही योगदान गर्न चाहनुहुन्छ भने होइन सपोर्ट गर्नु।
सपोर्ट गर्नु पऱ्यो।
त्यस्तो मान्छेहरूलाई चाहिँ म के भन्छु भने जो मान्छेसँग स्किल छ, जो मान्छे चाहिँ एक्सपर्टिज छ, त्यो मान्छेहरूलाई if they want to come to grow in the community we have to welcome them. तिनीहरूलाई चाहिँ इलेक्सनको नाममा अथवा चाहिँ कुनै यो या त्यो भनेर चाहिँ कट गर्नु हुँदैन क्या। त्यस्तो मान्छेहरूलाई चाहिँ हाम्रोभन्दा राम्रो राख्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो।
हाम्रो भन्दा नि राम्रोलाई राख्नु पऱ्यो, त्यो त हुँदै गर्छ, राइट। अब एनआरएनको इलेक्सन पनि आउँदैछ, इन्ट्रेस्टिङ टाइम अहेड होइन। फेरि हरेक सिटीमा माहौल भइरहेको छ अहिले होइन।
अहिले त एकदमै
अभियसली ती टिम हर्टन्स अलिक त्यो हुन थालेको छ कि होइन,
हो तिमीबाट सर बिजी लागेको छ
चिया चिया यहाँको चिया होइन, चिया घर हो।
चिया।
सो I think यति नै हो होइन। सुदर्शनजी, लास्ट क्वेसन भनेको चाहिँ अब कन्क्लुडिङ वर्ड गरिदिनु होला। हजुरलाई कस्तो लाग्यो यो 40-50 मिनट कति भयो होइन? मैले सोचेको जति चाहिँ हजुरले जति पनि क्वेसन थियो, I think I got the answer for them होइन। विगतमा पछि पनि हामी फेरि कम्युनिटी इभेन्टमा भेटि नै हाल्छौँ होइन, फेरि कुराहरू भइ नै रहेको हुन्छ।
हो
तर आजको चाहिँ मलाई एकदम की टेक अवे चाहिँ के हो भने हजुरले यो ह्युमन लाइफै हेर्ने हो भने बिगेस्ट होइन, अब हेभिएस्ट होइन, त्यो क्रिएचर चाहिँ लङ रनमा जाँदैन, किनभने तिनीहरूले फ्लेक्सिबिलिटी हुँदैन नि त। सो यदि तपाईँ लङ जानुपर्छ भने चाहिँ एडाप्टेबिलिटी, फ्लेक्सिबिलिटी हुनुपर्छ होइन। I think त्यो की टेक अवे हो होइन।
एकदम हो।
अब भनौँ न, म लन्डनबाट यहाँ आउनु होइन, मान्छेले सोच्दैन नि त, तर म एडाप्ट गर्दैछु नि त, because म लन्डन छु, म के गर्न सक्छु त होइन, हजुर यहाँ हुनुहुन्छ, के गर्न सकिन्छ, अब यसरी मिलाउने हो नि त भन्ने I think त्यो एडाप्टेबिलिटी चाहिँ चाहिन्छ जस्तो लाग्छ एट the and.
अँ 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 अँ
So हजुरले चाहिँ अब लास्ट कन्क्लुडिङ वर्ड गरेर हामी यो पोडकास्ट एन्ड गरौँ न।
एकदमै first of all thank you होइन, उपनाम लन्डनबाट पोडकास्टको लागि चाहिँ अब हामी आउनुभयो, त्यसको लागि चाहिँ एकदमै रमाइलो कुराकानी भयो। I think यो चाहिँ यो एउटा यो 50 मिनटको सेसनले पक्कै पनि हाम्रो अडियन्सहरूले तपाईँ पनि जति पनि तपाईँको फलोइङ हुनुहुन्छ, जति पनि यो लिसन गर्नुहुन्छ, उहाँहरूले केही कुरा पाउनुहुनेछ। फेरि पनि thank you भन्न चाहन्छु। अनि यो ह्युमन लाइफ भनेको चाहिँ यो प्राणीहरूको एउटा हाइएस्ट लेभलको एउटा चाहिँ मान्छे हो। मान्छे सयौँ वर्षको चाहिँ त्यो तपस्यापछि मान्छेमा प्राणीहरू बल्ल मान्छे बन्छन् रे होइन। त्यसकारण चाहिँ हाम्रो यो मान्छे यो ह्युमन लाइफलाई चाहिँ कसरी युजफुल बनाउने त, यो चाहिँ क्रिएचरले बनाएको हामीलाई सयौँ वर्ष तपस्यापछि हामी मान्छे बनाएर आएछौँ भने यसलाई त सामान्य सामान्य कुरालाई पनि इन्जोय गरौँ, सानो सानो इभेन्टहरूमा पनि खुसी हौँ। लाइफ चाहिँ यत्रो तपस्यापछि मान्छेमा जन्मिएको छ भने त्यसलाई किन युजफुल नबनाउने त। त्यस कारण चाहिँ म चाहिँ के भन्छु भने ठुलो चिजै जागिरै पाइलटै हुनुपर्छ, डक्टरै हुनुपर्छ, इन्जिनियरै हुनुपर्छ होइन, एक्टरै हुनुपर्छ भन्ने छैन क्या। तपाईँ सामान्य परिवार जन्मेर पनि सामान्य जीवन भएर पनि तपाईँ खुसी हुन सक्नुहुन्छ। त्यो ठुलो ठुलो मान्छे भन्दा पनि तपाईँको जीवन चाहिँ एउटा खुसी हुनसक्छ। त्यस कारण चाहिँ म के भन्छु भने सानो चिजमा पनि खुसी हुन सिकौँ, धेरै एम्बिसियस नबनाउँ, सानो चिजमा इन्जोय गरौँ, त्यसले तपाईँको लाइफलाई छुट्टै बनाइदिन्छ। विभिन्न साथीहरू अर्को कुरा के भने सके राम्रो गरौँ, नसके कसैले नराम्रो नगरौँ क्या। त्यही नै हो। म चाहिँ के भन्छु भने मान्छेलाई यो भन्ने त्यो भन्ने अथवा ब्लेम गर्ने एउटा भनौँ न एउटा सर्कस क्रिएट गर्ने त होइन। सक्छौँ भने राम्रो गरौँ, नसकौँ भने सकिँदैन भने नराम्रो नगरौँ कसैलाई, एउटा खुसी जिन्दगी जिउँ होइन। सबै कुरा तपाईँले चाहेको नपुग्न सक्छ। अब तपाईँ भने जस्तै एडाप्टेबिलिटी हुनुपर्छ जीवनमा होइन, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँ स्पेसल्ली जब आफ्नो जन्मभूमि छोडेर आइन्छ तपाईँले विभिन्न खालको परिस्थिति फेस गर्नुपर्छ। त्यतिखेर तपाईँसँग एडाप्टेबिलिटी छैन भने पक्कै पनि प्रब्लम आउन सक्छ। त्यसकारण समयअनुसार समय अनुकूल आफूलाई चेन्ज गर्ने, परिवर्तन गर्न सक्ने एउटा खुबी क्रिएट गरौँ। फेरि पनि यो महत्त्वपूर्ण अवसर प्रदानको लागि मेरो मित्र सुयोग्यलाई एकदमै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण यो चाहिँ भिडियो हेरेर यो पोडकास्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मिठो सम्झना र नमस्कार भन्न चाहन्छु।
लास्टमा एउटै कुरा गरेर जाउँ, I think म एन्ड गर्छु एउटा लाइनबाट, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
काँडाको आँखामा काँडै संसार।
एन्ड आनी पनि आउँदै हुनुहुन्छ, I don't know the date yet, 30 May जस्तो लाग्यो होइन।
मे 30 यो चाहिँ टोरन्टो पेभिलियनमा 8 बजेबाट 10 बजेसम्म टोरन्टो चाहिँ हुँदैछ।
सो हजुरहरू एक्ज्याक्टली हजुर
आनी सोहिङ डोल्माको एकदमै स्पेसल लाइभ पर्फर्मेन्स। मैले चाहिँ I think यो पोडकास्ट त्योभन्दा पहिला पब्लिस भयो भने सबैलाई त्यो कार्यक्रममा इभेन्टमा आउनको लागि पनि म अपिल गर्न चाहन्छु।
यस
एकदमै राम्रो राम्रो हुनेछ।
यस हस् त, thank you so much.